र जब व्यक्तिमा एचआइभी भाइरसको चाहिँ सङ्क्रमण हुन्छ, साधारण भाषामा भन्दाखेरि जब त्यो प्रवेश गर्छ र जब त्यसलाई चाहिँ लक्षणहरू देखा पर्छ, त्यो स्टेजलाई चाहिँ हामी एड्स भन्छौँ। त्यसले गर्दा यसरी हामीले चाहिँ यसको परिभाषा चाहिँ
भेरी अस्पतालका HIV focal person physician doctor Sanket Kumar रिसालले एआरटी सेवा प्रभावकारी देखिएको बताएका छन्। विश्व एड्स दिवसको पूर्व सन्ध्यामा नेपालगञ्जमा आयोजित पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा डाक्टर रिसालले एआरटी सेवा लिइरहेका एचआइभी संक्रमित बुवा आमाबाट जन्मिएका बच्चा समेत संक्रमण मुक्त रहेको डाक्टर रिसालले जानकारी दिएका छन्। उनले पछिल्लो 6 वर्षमा एकजना बाहेक सबै संक्रमण मुक्त जन्मिएको बताएका हुन्। कार्यक्रममा डाक्टर रिसालले एचआइभीको पछिल्लो अवस्था, यसका लक्षण चिन्ह, जोगिने उपाय र सचेतनाका सवालबारे सहभागीलाई जानकारी गराएका थिए।
विशेष कारक चाहिँ तपाईँको रगत नै हो। यो डिपली बुझ्नुपर्ने कुरा चाहिँ त्यो छ। तर समयअनुसार सिस्टम पनि चेन्ज हुँदै गयो, औषधिहरू पनि थुप्रै आउँदै गए र परिभाषाहरू पनि त्यही भए पनि चाहिँ यसका प्याथोजेनिस, फिजियोलोजी सबै त्यही भए पनि यसको डेभलपमेन्ट चाहिँ हुँदै गयो। त्यसले गर्दाखेरि सर्ने माध्यमहरूमा इन्जेक्सन त्यहाँ देखाइरहेको छ।
सो अवसरमा स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अङ्गद बहादुर शाहीले एड्स अन्त्यका लागि सचेतना अझै पनि जरुरी रहेको बताएका छन्। यस्तै नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले पछिल्लो समय एचआइभीको मुद्दा कमजोर भइरहेको बताए। उनले सरकारको प्राथमिकतामा नै एचआइभीको मुद्दा नपरेको बताएका छन्। तीन तहको सरकार भए पनि सङ्घीय र प्रदेश सरकारले एचआइभीको क्षेत्रमा बजेट नै नछुट्याएको बताएका छन्। एड्स हेल्थ केयर फाउन्डेसनका कार्यक्रम संयोजक सञ्जय कुमार पौडेलले भेरी अस्पतालको एआरटी युनिटमा सन् 2017 जुलाईदेखि काम गर्दै आएको बताए।
ट्रिटमेन्ट पनि राम्रो गर्नु पऱ्यो, सँगसँगै अब त्यो ट्रिटमेन्ट राम्रो हुनको लागि उसको क्वालिटी अफ लाइफ पनि त चाहियो त। क्वालिटी अफ लाइफ भएन भने त के त्यो चिज हुन्न भन्ने हिसाबले थर्ड एब्जेक्टिभमा त्यो किसिमले अलिक हामीले चाहिँ सिम्बोलिक हिसाबले काम गरेका छौँ।
एड्स हेल्थ केयर फाउन्डेसनले एचआइभी संक्रमितहरूको प्रभावकारी उपचारमा सहजीकरण तथा रोकथामका लागि सचेतीकरण गर्दै आएको छ। यस वर्ष एड्स अन्त्यको लागि सबैको अधिकार सुनिश्चित गरौँ भन्ने नाराका साथ 37औं विश्व एड्स दिवस मनाइँदैछ। प्रत्येक वर्ष डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाइन्छ। उक्त कार्यक्रममा उपस्थित पत्रकारहरूले सल्लाह सुझावका साथमा आफ्ना जिज्ञासाहरू राखेका थिए भने उक्त कार्यक्रम स्वास्थ्य कार्यालय बाँकेकी दुर्गा गौतमले सञ्चालन गरेकी थिइन्।